नमस्कार, जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी लामखुट्टेको टोकाइबाट लाग्ने डेंगु रोग, जुन अहिले मुलुकभर प्रकोपको रूपमा फैलिरहेको छ, यसै विषयमा चर्चा गर्नेछौँ। साथमा एक विज्ञसँगको कुराकानी पनि रहने नै छ। कार्यक्रमको सुरुवात गर्दैछौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
धरानबाट फैलिन सुरु भएको डेंगु संक्रमितको संख्या प्रदेश नम्बर 1 मा 3152 पुगेको छ। डेंगु नियन्त्रणका लागि प्रदेश सरकारले अभियान नै चलाएपछि एकजना संक्रमितको मृत्यु भएको छ। प्रदेश सरकारले चलाएको अभियानले मात्र डेंगु नियन्त्रण नहुने भन्दै सामाजिक विकास मन्त्री जीवन घिमिरेले आम नागरिकलाई सचेत हुन आग्रह गर्नुभएको छ। प्रदेश नम्बर 1 मा सरकारका अधिकारीहरू डेंगु नियन्त्रणका लागि घर घरमा गए पनि नागरिकको चेतना स्तरमा परिवर्तन नहुँदा समस्या देखिएको छ। एडिस नामक पोथी लामखुट्टेको टोकाइबाट सर्ने डेंगु रोग हेटौँडा उपमहानगरपालिकामा प्रकोपकै रूपमा फैलँदै गएको छ। गत साउन 12 गतेदेखि हेटौँडामा डेंगु रोगको भाइरस देखिन सुरु भएको थियो। शुक्रबारसम्म 167 जना बिरामीमा यसको भाइरस देखा परिसकेको छ। गत आर्थिक वर्षमा हेटौँडामा 5 जना मानिसमा डेंगुको भाइरस देखा परेको थियो। यस वर्ष लगातारको वर्षा हुँदा डेंगुको संक्रमण ह्वात्तै बढेको हो। डेंगुको महामारी फैलिएपछि हेटौँडा उपमहानगरपालिकाले आकस्मिक बैठक बसेर सबै ओडा जनप्रतिनिधिहरूलाई डेंगुको प्रकोपबारे सचेतना र नियन्त्रणका लागि टोल स्तरमा सरसफाई, डेंगुको लार्भा र प्युपा खोजी र नष्ट गर्ने अभियान सञ्चालन अघि बढाएको छ। हेटौँडा उपमहानगर क्षेत्रमा मात्र देखिएको डेंगु रोग अहिले फैलिएर क्रमशः मनहरी, भीमफेदी, बकैया र बागमती गाउँपालिकामा समेत देखिएको जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। वर्षायाममा पर्ने पानीका कारण सफा पानी जम्ने स्थानमा लामखुट्टेका जीवाणु हुर्कने र डेंगुको प्रकोप फैलने कीटजन्य रोग तथा अनुसन्धान तालिम केन्द्रले जनाएको छ। लामखुट्टेको लार्भा प्युपा नष्ट गर्ने, सफा पानी जम्न नदिने, पानी जमाउनु पर्ने भए हप्तामा एक पटक पानी फेर्ने गरे डेंगुको प्रकोप फैलाउने लामखुट्टे नियन्त्रणमा आउने विज्ञहरूको सुझाव छ। इलाम अस्पतालले पहिलो पटक थाइराइड परीक्षण गर्ने मेसिन सञ्चालनमा ल्याउने भएको छ। अस्पतालले 10 लाखमा थाइराइड परीक्षण गर्ने चाइनिज मेसिन खरिद गरेको र भदौ 1 गतेबाट बिरामीहरूको परीक्षण सुरु गर्ने जनाएको हो। गाउँका अस्पतालमा थाइराइड मेसिन आएपछि बिरामीलाई सहज हुने भएको छ। 5 वर्ष अघि स्तरोन्नति भएको अस्पतालमा बहिरङ्ग इमर्जेन्सीका साथै एक्सरे, भिडियो एक्सरे लगायतका सेवा सञ्चालनमा रहेका छन्। इलाम अस्पतालमै आधुनिक उपकरण जडान भएपछि अन्य अस्पतालमा धाउन बाध्य सेवाग्राहीलाई सजिलो हुने भएको छ। थाइराइड मेसिन जडान भएपछि सरकारी अस्पतालमा रहेको दर रेट हेरेर सहुलियतमा परीक्षण शुल्क तोकिने इलाम अस्पतालको तयारी छ। ज्येष्ठ नागरिकप्रति सम्मान गर्नका लागि नवलपुरको गैडाकोट नगरपालिकाको नगर स्वास्थ्य केन्द्रले 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै पुगेर औषधि उपचार गर्ने भएको छ। नगर क्षेत्रभित्र रहेका 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै गएर निशुल्क रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने गरी निर्देशिका निर्माण भइरहेको नगर स्वास्थ्य संयोजक इन्द्रराज शर्माले बताउनुभयो। निर्देशिका निर्माण भएपछि कार्यविधि बनाएर काम थाल्ने शर्माको भनाइ छ। आगामी असोज महिनाको पहिलो हप्तादेखि ज्येष्ठ नागरिकको घरमा नै पुगेर निशुल्क रूपमा विशेषज्ञ सहितको टोलीले औषधि उपचार गरिने शर्माले जानकारी दिनुभयो। नगर स्वास्थ्य केन्द्रले उच्च रक्तचाप, मधुमेह, दम लगायत नियमित उपचार गर्नुपर्ने रोगहरूको निशुल्क प्रयोगशाला परीक्षण र औषधि उपचार गर्ने गरी कार्यविधि निर्माण भइरहेको छ। केन्द्रको नयाँ कार्यक्रम अनुसार समुदाय लक्षित कार्यक्रम केन्द्रित गरिएको जानकारी दिँदै स्वास्थ्य संयोजक शर्माले समुदायलाई स्थानीय सरकारको अनुभूति हुने गरी काम गरिरहेको बताउनुभयो।
नेपाली स्वास्थ्य क्षेत्रमा दृष्टिविहीनलाई स्वास्थ्य क्षेत्रमा रोजगार बनाउने उद्देश्यले एमपीएच कार्यक्रम सञ्चालन गरिने भएको छ। कार्यक्रम अन्तर्गत दृष्टिविहीन महिलालाई स्तन क्यान्सरको परीक्षणका लागि 6 महिने तालिम दिइनेछ। जर्मनीको डिस्कभरिङ ह्यान्ड्स र मेडिसिटी अस्पतालको सहकार्यमा नेपालमा पहिलो पटक यस्तो तालिम सञ्चालन गर्न लागि हो। यसअघि जर्मनी, अस्ट्रेलिया, भारत लगायतका मुलुकमा दृष्टिविहीन महिलाका लागि दिइएको तालिम प्रभावकारी भएको छ। नेपालमा भने पहिलो चरणमा 20 जनालाई तालिम प्रदान गर्न लागि हो।
प्राय लामखुट्टेको टोकाइबाट तराईका जिल्लामा फैलिने भनिएको त्यसरी चिनिएको डेंगु रोग तराई पहाड हुँदै काठमाडौँ उपत्यकासम्मै आइपुगेको छ र सङ्क्रमितको सङ्ख्या गत वर्षको तुलनामा तेब्बर भइसकेको छ। के छ त मुलुकभर डेंगुको अवस्था, हेरौँ यो रिपोर्टमा।
वैशाखको अन्तिम साताबाट सुरु भएको डेंगुको प्रकोप 2 महिनामा पनि नियन्त्रणमा आउन सकेको छैन। सुनसरीको धरानबाट सुरु भएको डेंगुबाट प्रभावितहरूको संख्या 3000 पुगिसकेको छ। विभिन्न खाले लक्षण बोकेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आउने बिरामीमा एकै परिवारका 6 जनासम्ममा डेंगु पोजिटिभ भएको पाइएको छ। सुनसरीबाट विभिन्न तराईका जिल्ला हुँदै पछिल्लो हप्ता धादिङसम्मका बिरामीको अस्पतालमा चाप बढेको छ। पछिल्लो समय मकवानपुर जिल्लामा डेंगुको प्रकोप बढी फैलिएको तथ्याङ्कले देखाएको छ। जिल्ला अस्पतालहरूमा बेड अभाव भएपछि कतिपय बिरामी धाइरै काठमाडौँ आउन थालेका छन्।
एउटै चाहिँ हामी तिनजना बुवा मम्मी म, अनि त्यो दुईवटा तिनवटा भाइहरू चाहिँ मेरो भाइहरू कि अङ्कलको छोराहरू, यो सबैलाई म आफै राख्छु कि सँगै।
7 जना मध्ये 6 जनालाई चाहिँ डेंगु देखियो यहाँ आउँदा होइन?
छजना डेंगु भयो।
उहाँबाट चाहिँ के भनेर पठाएको थियो हेटौँ?
अनि उहाँ पनि डेंगै भनेको थियो, डेंगै भनेको थियो। अनि अब त्यहाँ बस्नको लागि चाहिँ ठाउँ नभए कि अब भनौँ न यो उनी पाइएन, बेडै पाइएन।
त्यहाँको कुन अस्पतालमा भन्नुभयो?
यहाँको सहकारी सामुदायिक मकवानपुर सहकारी सामुदायिक हस्पिटल।
अस्पतालमा बेड भएन, तपाईँहरू यता रिफर हुनुभयो।
हजुर। अनि यतातिर अनि ए टेकु जानु भन्नुभएको थियो कि, अब के गर्नु त भनेर अनि आइयो यता।
स्वास्थ्य मन्त्रालयले तराईका जिल्लाहरूमा डेंगु नियन्त्रणका लागि सरकारले सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गरिरहेको छ। विश्व स्वास्थ्य संगठन र स्थानीय तहहरूले समेत प्रकोप नियन्त्रणका लागि काम गरिरहेकै छन्। तर सरकारी तवरबाट हुने कार्यक्रम, छलफल र अन्तर्क्रियामा धेरै लक्षित हुँदा समुदायमा पर्याप्त सचेतना पुग्न नसकेको देखिन्छ, जसको परिणाम गत वर्ष डेंगु प्रभावित जिल्लाहरू नै यस वर्ष पनि चपेटामा परेको देखिन्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2018मा प्रभावित भएका झापा, मोरङ, सुनसरी, कास्की लगायतका 5 जिल्लामा यस वर्ष पनि उत्तिकै बिरामीको चाप छ। प्रकोप नियन्त्रणका लागि समुदाय नै बढी सक्रिय हुनुपर्ने चिकित्सकहरूको भनाइ छ।
यो डेंगी ज्वरो जुन छ यो लामखुट्टेको टोकाइबाट हुने रोग हो। यो लामखुट्टेको टोकाइबाट बच्नलाई खालि सरकारले मात्रै यसमा काम गरेर हुँदैन, त्यसमा समुदायको ठुलो रोल हुन्छ। घरका व्यक्तिहरू पनि लामखुट्टेको टोकाइबाट बच्नका लागि गरिने उपायहरूमा उनीहरूले ध्यान दिन जरुरी छ। जस्तै झुल टाँगेर सुत्ने कुरा भयो होइन, दिउँसोतिर पनि बच्चाहरूलाई सुताइन्छ भने, किन भन्दा यो लामखुट्टे बिहान बेलुका दिउँसो टोक्ने लामखुट्टे हो, विशेष गरेर बिहान बेलुका यसले धेरै टोक्छ। सो झुल टाँगेर सुत्नु पऱ्यो, घरबाट साँझ बिहान बाहिर निस्किनु भएन, लामबाउले कपडाहरू लगाउनु पऱ्यो, जाली हाल्नु पऱ्यो हुन्छ नि झ्यालहरूमा ढोकाहरूमा। सो आफूले गर्ने कार्यहरू पनि गर्नु पऱ्यो। अर्को कुरा लामखुट्टेको वृद्धि विकास हुने ठाउँहरू जुन हाम्रो आफ्नो घर वरिपरिहरू छन्, जस्तै पानी जमेका टायरहरू, पानी जमेका खाल्टाहरू, त्यस्ता खाल्टाहरूलाई आफैले नै हटाउन सक्यो, समुदाय मिलेर हटाउन सक्यो भने यसको नियन्त्रण होला।
डेंगु नियन्त्रण कार्यक्रम सन् 2005बाट सुरु भएको कार्यक्रम 15 जिल्लामा सञ्चालित छ। तर 3 महिनासम्म पनि नियन्त्रणमा नआउनुलाई सरकार र समुदाय बीचको संयोजनमा कमी भएको देखिन्छ।
हामी कार्यक्रम जनता हेल्थमा छौँ। प्रसङ्ग डेंगुकै। डेंगुले मुलुकभर प्रकोपको रूप लिइरहँदा सरकारले नियन्त्रणका कार्यक्रम के गर्दैछ त अनि कति प्रभावकारी छन् ती कार्यक्रमहरू? हामीले कुराकानी गरेका छौँ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक घनश्याम पोखरेलसँग।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय डेंगुले एउटा प्रकोपकै रूप लिइरहेको छ मुलुकभर, होइन? के छ पछिल्लो अपडेट?
पछिल्लो अपडेट हेर्ने हो भने अहिले केही केसहरू एक नम्बर प्रदेशमा केही केसहरू बढेको छ र साथसाथै चाहिँ यो कास्की जिल्ला र यो 3 नम्बर तिनवटा चाहिँ खास गरेर तिनवटा प्रदेश, एउटा गण्डकी प्रदेश, एउटा 3 नम्बर प्रदेश र 1 नम्बर प्रदेशमा केसहरू अलिकति बढेको अवस्था छ।
मृत्युको केस अहिलेसम्म आएको छ कि छैन?
अहिले मृत्युको केस अहिलेसम्म देखिएको छैन, तर एउटा बच्चामा सुनसरीमा एउटा बच्चा मृत्यु भयो भन्ने कुराहरू हामीलाई रिपोर्टिङ भएको छ। त्यसको चाहिँ भेरिफाई हुन बाँकी छ र मलाई लाग्छ त्यसको भेरिफाई भयो भने हामीले केही दिनमा त्यो वेबसाइटमा राख्छौँ।
र विशेषज्ञहरूले एउटा आकलन पनि गर्नुभएको थियो, गत वर्ष पनि काठमाडौँ उपत्यकामा पनि डेंगु देखियो र यस वर्ष पनि देखिने सम्भावना छ भनेर केही समय अगाडि आकलन गर्नुभएको थियो। के आछ त्यस्तो केसहरू पनि?
यो वास्तवमा नै गत वर्ष हामीले डेंगुको चाहिँ केही केसहरू वनस्थली एरियामा देखिएको हो र त्यसपछि हामीले गत वर्ष पनि यो सर्च एन्ड डिस्ट्रोय, यो खोजेर नष्ट गर्नलाई प्रभावकारी गर्नुपर्छ र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नै यो कुराहरूलाई अगाडि बढाएकै हो। र अहिले चाहिँ नि वास्तवमा धेरै केस त छैन, तर पनि अब अहिले काठमाडौँमा 11वटा केस, काठमाडौँ, ललितपुर, भक्तपुरमा गरेर 11वटा केसहरू देखिएको छ र यसबाट चाहिँ त्यस्तो सिभियर खालको त्यस्तो केस त छैन, तर केसहरू देखिया हुनाले अब यहाँनिर एकातिर डेंगु सार्ने जाने लामखुट्टे छ, यहाँनिर चाहिँ त्यसमा त्यो वातावरण पनि छ, दुइटै कुरा भए हुनाले अब केसहरू देखिया छ र यो नियन्त्रणमा छ अहिले।
यो भयो केसको कुरा, होइन? नियन्त्रणका लागि खास गरी अब सुनसरी जिल्ला धेरै नै प्रभावित भयो, होइन? त्यहाँ अहिलेसम्मकै सबैभन्दा बढी बिरामीको सङ्ख्या पनि देखिएको छ। सरकारको तर्फबाट यसको नियन्त्रणका लागि के कामहरू भइरहेका छन्?
अब अहिले सरकारको तर्फबाट भन्दाखेरि अहिले यो डेंगु नियन्त्रणको लागि तीन तहको सरकार नै सक्रिय छ र खास गरेर डेंगु नियन्त्रणलाई गर्न पर्ने क्रियाकलाप हेर्दा पनि तीन तहको सरकार नै सक्रिय भएर लाग्नुपर्ने हुन्छ। किनभने यदि चाहिँ हामीले अब अहिले हामीले स्थानीय तहले अहिले के गरिरहेको छ भने खोज र नष्ट गर भन्ने अभियानमा र धरान सुनसरीको चाहिँ त्यो खास गरेर सुनसरीमा पनि धरानमा बढी केसहरू देखिया छ, त्यहाँ उहाँहरू लाग्नु भएको छ। र अब केन्द्रीय सरकारले हामीले चाहिँ दुईवटा कुराहरू हामीले गर्ने पर्ने कुराहरू, एउटा त हामीले यो केसको लागि कसरी व्यवस्थापन गर्न सक्छ, डेंगु के हो भन्ने हिसाबले एउटा चिकित्सक र त्यहाँको व्यवस्थापक र स्वास्थ्य कर्मीहरूलाई तालिम तथा अभिमुखीकरण गर्ने कुराहरू केन्द्रीय सरकारले गरेको छ, सङ्घीय सरकारले। र हामीले त्यहाँको लागि मात्रै होइन, 1 नम्बर प्रदेशको लागि होइन, 7 नम्बर प्रदेशका चिकित्सक, त्यहाँको व्यवस्थापक र त्यहाँका चाहिँ फोकल पोइन्ट जसले चाहिँ डेंगुको चाहिँ यो भेक्टर बोर्न डिजिजमा काम गर्नुहुन्छ उहाँलाई बोलाएर अहिले कसरी चाहिँ डेंगु सर्छ र यसरी कसरी बच्ने भन्ने कुराहरू हामीले चाहिँ उहाँहरूलाई तालिम तथा अभिमुखीकरण सञ्चालन गर्यौँ। त्यो हामी मात्रै गरेनौँ, हामीले अन्तर्राष्ट्रिय लेभलको जुन चाहिँ इन्डिया, थाइल्यान्ड, बङ्गलादेशमा चाहिँ जो यो डेंगु नियन्त्रणमा चाहिँ काम गर्नुभएका एक्सपर्टहरूलाई ल्याएर हामीले चाहिँ ओरिएन्टेसन सञ्चालन गऱ्यौँ। त्यसो हुनाले हामीले गर्न खोजेको कुरा के भने उहाँहरूबाट पनि के छ भने खोज र नष्ट गर भन्ने अभियानलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूको पनि।
सरले यसो भनिरहँदाखेरि अब यहाँहरूकै तथ्याङ्कलाई रिपोर्टहरूलाई हेर्दाखेरि डब्लुएचओदेखि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरिराखेको अवस्था छ, होइन? यहाँहरूको रिपोर्टमा नै त्यो देखिन्छ। तर गत वर्ष पनि खोज र मार अथवा सर्च एन्ड डिस्ट्रोय अभियानले मात्रै त पुगेन र यस वर्षका कार्यक्रमहरू पनि खास गरी अन्तर्क्रिया त्यस्तैहरूमा नै बढी सीमित भएको देखिन्छ। हामी समुदायसम्म अलिकति नपुगेको हो कि जस्तो लाग्छ, के भन्नुहुन्छ?
अब अलिकति यो तपाईँले ठिक कुराहरू राख्नुभयो। हामीले अन्तर्क्रिया, गोष्ठी, सेमिनार गरेर मात्रै हुँदैन र यो गर्नुको पछाडिको हाम्रो मुख्य उद्देश्य के हो भने हामीले चाहेको, तपाईँले एउटा कुरा धरानकै कुराहरू गरौँ। धरानमा वास्तवमा नै प्रदेश स्तरीयका मन्त्रीज्यू जानुभयो, त्यहाँका चाहिँ मेयरहरू त्यहाँ र केन्द्रबाट हाम्रो चाहिँ केही दिन अगाडि हाम्रो सचिवज्यू, हाम्रो र हाम्रो चाहिँ महाशाखाका निर्देशकज्यू पनि जानुभयो। र अब हामीले त्यहाँ जानु गएर केन्द्रले गर्ने भनेको सेन्सिटाइजेसनको कुराहरू, अब स्थानीय लेभलले गर्नुपर्ने कुरा के छ भने खोजेर जस्तो त्यहाँ चाहिँ तपाईँले सुन्नुभयो फगिङ गरेको छ, होइन, धरानमा चाहिँ फगिङको कार्यक्रमहरू भएको छ। तपाईँले चाहिँ एकदम व्यवस्थित जनतालाई त के भयो भने धेरै सरकारले गर्यो, तर यो किन कन्ट्रोल भएको छैन? अर्को कुरा यस्तो चाहिँ गर्दा पनि किन नियन्त्रण भएन? प्रश्न त्यहाँनिर छ। र प्रश्न कसरी चाहिँ देखियो भन्दाखेरि अब हामीले फगिङ कहाँ गऱ्यौँ त भन्दाखेरि हाम्रो चाहिँ र्याली हुन्छ, हाम्रो चाहिँ हाम्रो इन्टरेक्सन हुन्छ, हामी चाहिँ कुनै स्पेसिफिक ठाउँमा गर्छौँ। तर डेंगु गराउने चाहिँ त्यो अन्डा, डेंगुको लार्भा, डेंगु प्युपा कहाँ छ त भन्दाखेरि घर घरमा छ। तपाईँको घरभित्रको चाहिँ पानी हामी फ्याँक्दैनौँ, त्यहाँ चाहिँ पानीमा बसिया छ। घरभित्र टायर छ, घरभित्र गमला छ, घरभित्र बोतल छ, घरभित्र र घर वरपर हाम्रो चाहिँ डेंगु गराउने चाहिँ हामीले त्यहाँ स्रोत पालेका छौँ। फेरि त्यता कार्यक्रम त छैन र। अब हामीले के छ, यो डेंगुले सफा पानीमा फुल पार्छ, त्यो गमलाको पानी एकदम सफा हुन्छ, त्यो टायरमा जमेर बसेको। फेरि यसको नेचर गजबको छ, यसले चाहिँ तपाईँको एउटा बोतलको, एउटा बियरको बोतलको बिर्गामा 5 ml पानी हुन्छ, त्यो 5 ml पानी भयो भने यो डेंगुलाई चाहिँ फुल पार्नलाई पुगिहाल्छ है। तर हामीले वास्ता गरेका छैनौँ। त समस्या के हो भने अब त्यहाँनिर हामीले हिट गर्नुपर्ने र अर्को हामीले अर्को गर्न नसकेको कुरा के भने अब कुनै ठाउँ डेंगु मानौँ हामी सर्च र डिस्ट्रोय गर्न गएका छौँ, कुनै भाँडोमा फुलदानीमा अथवा चाहिँ त्यो गमलामा पानी छ, त्यो पानीलाई हामीले स्वाट्टै फालिदिन्छौँ अथवा कुनै भाँडोको पानीलाई फाल्छौँ। त्यो फालेर मात्र हुँदैन, त्यो कुनै पनि भाँडोको पानीलाई फालेर त्यो भाँडो मिची मिची धुनुपर्छ कि। हामीले चाहिँ वरपर चाहिँ एकदम गरेर सफा कपडा चाहिँ लगाएर गएको हुन्छ, हामीले चाहिँ पल्टाइदिन्छौँ। तर यसको यो अन्डा कस्तो छ भने यदि उपयुक्त वातावरण पाएन भने एक वर्षसम्म एकदम त्यस्तै बस्छ होइन।
मैले जोड्न खोजेको चाहिँ यहीँनिर के सर, जस्तै मानिसहरूमा चाहिँ आम मानिसमा के हुन्छ भने रोग भन्ने बित्तिकै फोहोरबाट हुने, जस्तै लामखुट्टेजन्य रोगहरू पनि फोहोरबाटै, फोहोर पानीबाटै, त्यस्तो झाडीझुडीबाटै आउने भन्ने उहाँहरूलाई त्यो खालको एउटा मेसेज गएको छ। होइन, सफा पानीमा यो बस्छ र सफा ठाउँबाट पनि यसरी फैलिन्छ है भन्नेमा चाहिँ हामी जनसमुदायसँग जोडिन नसकेको हो कि?
होइन, हामीले अब यो तपाईँले जति हामीले जानु पर्थ्यो त्यति जान, तपाईँले अघि भन्नुभयो नि, हामीले हाम्रा महिला स्वयंसेविकाहरू, लोकल लेभलका लिडरहरू, त्यहाँका चाहिँ व्यवस्थापकहरू, हामीले यो कुराहरूलाई प्रष्टसँग पारेका छौँ। तर तपाईँले भने जस्तै किनभने डेंगु यति गर्दाखेरि डेंगु नियन्त्रण भएको छैन भने हामी प्रत्येक घर घरमा जान नसकेको अवस्था चाहिँ पक्कै हो। किनभने फेरि घरमा, मेरो घरमा गरेर मात्र पनि त भएन नि, मेरो छिमेकीको घरमा चाहिँ सबै टायर छ, बोतल छ, त्यहाँनिर सबै कुराहरू छ, त्यो समस्या छ भने छिमेकीको घरमा त्यो समस्या छ भने त त्यो छिमेकीबाट पनि त मलाई सर्न सक्छ। त्यस हुनाले एउटा व्यक्तिले र परिवारले मात्र गरेर हुँदैन, त्यो समाज वरपरको सबै छिमेकीले गर्नुपर्छ। अब एउटा कुरा के छ भन्दाखेरि अब डेंगुको नेचर कस्तो छ, जस्तो अहिले हामीलाई समस्या कसरी परेको छ भने तपाईँले फेरि अहिले प्रश्न सोध्नुहुन्छ, तपाईँले कार्यक्रमहरू जहाँ डेंगु देखाएको छ त्यता कार्यक्रम त छैन र। अब हामीले के छ भनेपछि मानौँ हामीले चाहिँ गत पहिलेको चाहिँ चितवनमा केस देखियो, हामीले चितवन, हामीले चाहिँ नवलपरासी, हामीले चाहिँ मोरङ, हामीले झापा जस्ता चाहिँ जिल्लाहरूमा हामीले यो किनभने जहाँ केस देखियो त्यहाँ कार्यक्रमहरू राख्यौँ, खोजेर नष्ट गर भन्ने कार्यक्रम पनि राख्यौँ होइन, यी सबै चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि बढ्यौँ। तर अब नयाँ केस चाहिँ कहाँ देखियो त भन्दाखेरि के अरे सुनसरीको धरानमा देखियो, र गत वर्ष हेर्नुहुन्छ भने पोखरामा देखियो। पोखरालाई हामीले चाहिँ के भन्छौँ, राम्रो सहर, सुन्दर सहर भनेर भनिरहेका छौँ। अब यो के छ भने यसको नेचर चाहिँ गजब छ, यसले चाहिँ सुन्दर सहर हुन्छ, जहाँ सफा पानी हुन्छ त्यहाँ हुन्छ। र अब यो कसरी भइरहेछ त? अब अहिलेको चाहिँ हेर्दाखेरि यो बढ्दो हामीले चाहिँ यो सहरीकरणमा जाने छ, यो चाहिँ सहरीकरणको त्यो जुन उसमा हामीले जाने यो गमला फुलदानीहरू यो राख्ने, यसले चाहिँ हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ नसकेको कारणले पनि यो भइरहेको अवस्था अहिलेको हो।
होइन, सङ्घ सरकार त ल प्रत्येक ठाउँमा पुग्न सकेन, स्थानीय तहलाई त ती कार्यक्रम पठाइएका छन् नि, महामारी नियन्त्रणका कार्यक्रमहरू होइन। एक महिनामा 600 जनामा सुनसरीमा यो वर्ष देखिएको छ, जेठ महिनामा मात्रै होइन, त्यतिन्जेल स्थानीय तहहरू किन सक्रिय भएनन्?
अब यो स्थानीय सरकारको कुराहरू अब सङ्घीय सरकारले गर्न अलिकति अप्ठ्यारो पनि छ र हामीले र उहाँहरूले अलिकति चाहिँ के हो भनेपछि अलिकति केही कुराहरूमा हामीले यस्तो हुँदैछ भनेर चाहिँ हामीले सूचनाहरू प्रवाह गरेका थियौँ र उहाँहरू पनि लाग्नुभयो। त मैले भने जस्तै र जुन हिसाबले चाहिँ यो सक्रिय रूपले चाहिँ एक्टिभ र प्रोएक्टिभ भएर लाग्नुपर्ने हो त्यो नलागेकै हो होइन। तर यसमा के छ भन्नुहुन्छ भने हामीले एउटा ठाउँमा मात्र गरेर नहुने हुनाले एउटा इन्टेन्सिभ रूपमा ब्ल्याङ्केट एप्रोचले कुन ठाउँमा चाहिँ त्यो लार्भाहरू त्यो अन्डाहरू छ त्यो ध्यान दिनुपर्नेमा अलिकति ध्यान नपुगेको हो कि भन्ने चाहिँ भरे लाग्छ।
अर्को कुरा, अब सङ्घीयतामा मुलुक गइसकेको अवस्थामा, सबै विकेन्द्रीकरण भइसकेको अवस्थामा स्वास्थ्य सेवा चाहिँ विकेन्द्रीकरण नभएको हो कि भन्ने खालको भान हुन्छ। किनभने एउटा बिरामी भर्ना नहुनुपर्ने बिरामी पनि केन्द्रमै आइपुग्छ, शुक्रराज ट्रपिकल हस्पिटलमै आइपुग्छ, टिचिङमै आइपुग्छ भनेपछि हामीले स्वास्थ्य सेवालाई चाहिँ सङ्घीयता अनुसार विकेन्द्रीकरण गर्न नसकेको हो कि?
होइन, अब दुईटा तपाईँले स्वास्थ्य सेवाको कुराहरू गर्नुहुन्छ भने संहिता अनुसार अरूभन्दा स्वास्थ्य सेवा नै विकेन्द्रीकरण भयो होला। किनभने हामीले स्थानीय सरकारले सञ्चालन गर्ने पर्ने स्वास्थ्य संस्थाहरू, प्रदेश स्तरबाट सञ्चालन गर्नुपर्ने स्वास्थ्य संस्थाहरू, सङ्घीय सरकारले सञ्चालन गर्नुपर्ने स्वास्थ्य संस्थाहरू प्रष्टसँग किटान गरेर हाम्रो चाहिँ रेस्पोन्सिबिलिटीहरू प्रष्टसँग तोकिएको छ। अब तपाईँले भनेको कुराहरूमा के कुरामा सत्यता हो भने अब यो एउटा ह्युमन नेचर के हुन्छ भने सब भर्सक सङ्घीय अस्पतालमा ठुला ठुला अस्पतालहरू सङ्घीय सरकारको मातहतमा भए हुनाले र स्थानीय लेभलमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र र अस्पताल हेल्थ पोस्टहरू छ, त्यहाँ जाने उपचार गराउनुभन्दा ठुलो अस्पतालमा आएर उपचार गराउँदाखेरि उनीहरूले इन्स्योर हुन चाहन्छ। त्यो हिसाबले अलिकति जाने तपाईँले केस रेफर भएर आएको हो। र अर्को कुरा फेरि केसले के छ भनेपछि उहाँहरूलाई पनि अब ठुलो ठुलो अस्पतालमा गइसकेपछि मेरो रोगहरू चाहिँ सन्चो हुन्छ भन्ने कुरा पनि छ। र अर्को एउटा कुरा के हो भने हामीले अलिकति हाम्रो जनचेतना के बुझाउन सकेका छैनौँ भने डेंगु रोग लागिसकेपछि धेरै डेंगु रोगहरू सामान्य रुगाखोकी जस्तो चिन्ह र लक्षण देखेर सन्चो भएर बिरामी घर जान्छ, यसमा आत्तिनु पर्दैन भन्ने किसिमको सूचना हामीले गाउँ गाउँ घर घरसम्म चाहिँ पुर्याउन सकेनौँ कि भन्ने एउटा महत्त्वपूर्ण कुराहरू हो। किनभने यसको एउटा कुरा के छ भने जस्तो विश्व स्वास्थ्य सङ्गठनको अस्ति नै मैले भने नि एक्सपर्टहरू आएर उहाँहरूले चाहिँ एउटा ओरिएन्टेसन तालिम सञ्चालन गर्नुभयो र यसको डेंगुको एउटा नेचर कस्तो छ रोग भनेपछि जस्तो 10,000 जनालाई डेंगु लाग्यो भने यसमा सिभियर खालको जटिल खालको डेंगु जम्मा 100 जनालाई देखिन्छ, त्यसलाई इन्टेन्सिभ केयर चाहिन्छ है। र त्यस्तो खालको त्यस हुनाले धेरै डेंगुहरू चाहिँ रोगहरू ज्वरो सामान्य रुगाखोकी जस्तो लक्षण देखेर सन्चो भएर जान्छ र केहीलाई चाहिँ के डेंगुका चिन्ह र लक्षण देखिनेहरू जम्मा चाहिँ 10,000 जनामा 400 जनामा त्यस्तो किसिमको लक्षण देखिन्छ। त्यस हुनाले हामीहरू पोजिटिभ हुँदैमा आत्तिनु पर्ने अवस्था छैन। त्यस हुनाले हामीले त्यो कुराहरूको र फेरि डेंगुको चाहिँ यो किटहरूको प्रयोग पनि सबैलाई गर्नु पर्दैन, किनभने यो चाहिँ एकदम कम प्रयोग गरे पनि हुन्छ। डेंगुको जुन चिन्ह र लक्षण छ नि, एकदम टाउको दुख्ने, शरीरहरू चाहिँ मसलहरू दुख्ने, भित्रको मसल चाहिँ हड्डीसम्म दुख्यो भने उच्च ज्वरो आउने, टाउको दुख्ने, यस्ता यस्ता कुराहरू अलिकति जटिल खालको लक्षणहरू देख्यो भने ठ्याक्क देखेर के गर्नुपर्ने हो भन्ने कुराहरूमा हामीले चाहिँ लाग्नुपर्नेमा सामान्य किसिमको रुगाखोकी जस्तो हुँदाखेरि यो यसले पनि हामीलाई चाहिँ किटको चाहिँ एकदम हाई माग हुने होइन र अनि अनावश्यक चाहिँ यो डायग्नोस्टिकमा बिरामीले चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू आएको छ।
त्यो चाहिँ विश्वसनीयता अलिकति स्थानीय तहमा भएका विशेषज्ञहरूसँग पनि विश्वसनीयता नभएको हो कि, सरकारले पनि सेवामा विश्वसनीयता दिन नसकेको हो कि, कमसेकम नसर्ने रोग होइन, जुन मौसमी रोगहरू हुन्छन् तिनका लागि त स्थानीय तहमै प्रदेशमै हुन सकोस् न भन्ने पनि आम जनताको अपेक्षा हुन्छ। के भन्नुहुन्छ यसमा?
अब यसमा अब एउटा कुरा के हो भने हामी सङ्घीयतामा गएको धेरै पनि भएको छैन र स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको आफ्नो आफ्नो काम गराइमा कतै हामी समन्वय गर्नु, समन्वय सहकार्यका कुराहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसमा अब यो सुरुको अवस्था भए हुनाले हामी जति राम्रो तरिकाले जानु पर्थ्यो त्यति गर्न नसकेको हुनसक्छ, तर हामी गरिराखेका छौँ। वास्तवमा अहिले तपाईँले भन्नुभयो भने हामीले चाहिँ धरानमा फैलिएको छ, यो चाहिँ मकवानपुरमा फैलिएको छ, कास्कीमा, हामी यहाँबाट सबै परिचालन पनि भएको छौँ, उहाँहरू गरिराख्नु पनि भएको छ। तर कहिलेकाहीँ गर्दा गर्दै पनि यसको रोगको त के हुन्छ, यसको बाउन्ड्री पनि हुँदैन, यसले चाहिँ सबै कुराहरू यसको त आफ्नै चाहिँ यसको क्यारेक्टर छ नि त, त्यसको हुनाले पनि यो फैलिएको अवस्था हो। अब गर्दै नगरेको होइन, केही चाहिँ यसलाई हाम्रो काम गराइमा केही कुराहरूमा हामी सुधार गर्नुपर्ने छ, सुधार गर्दै पनि गइरहेका छौँ।
र काठमाडौँ उपत्यका होइन, उपत्यकाका पनि तिनवटै जिल्लामा अहिले 11 जनामा यहाँले भनिहाल्नुभयो डेंगु केस देखिसकेको छ। अब यहाँका जनतामा चाहिँ नियन्त्रणका लागि अथवा जनचेतनाका लागि के कार्यक्रम हुँदैछन् तत्कालै?
अब अहिले हामीले के गर्यौँ भने हिजो मात्रै हामीले तिनवटै जिल्लाका चाहिँ स्वास्थ्य प्रमुखहरू र केही प्रदेशका यो 3 नम्बर प्रदेशको हाम्रो निर्देशनालयका निर्देशकज्यू र त्यहाँका चाहिँ अफिसरहरूलाई बोलाएर तपाईँहरूको अहिलेको चाहिँ अवस्थाहरू यस्तो यस्तो अवस्थाहरू भएको छ, हामीले आफू जहाँ छौँ र भक्तपुरको लागि भक्तपुरले इनिसिएसन लिनु पर्यो, यतातिर के अरे ललितपुरको लागि, काठमाडौँको लागि हामीले चाहिँ सबैले, किनभने हामीले के गर्नुपर्छ भन्ने हामीले थाहा पायौँ र अब हामीले यसमा इम्प्लिमेन्टेसन जानुपर्छ भनेर हामीले ग्लोबल लेभलको अवस्थाहरू र अहिलेको चाहिँ इन्टरनेसनल प्र्याक्टिस यस्तो छ र हामी जानुपर्छ भनेर हिजो मात्रै चाहिँ हामीले 2 बजीदेखि यही चाहिँ इडिसिडीको हलमा बसेर हामीले छलफल पनि गऱ्यौँ र अब मलाई लाग्छ उहाँहरूले आफ्नो वर्क प्लान बनाएर चाहिँ अगाडि बढ्नुहुन्छ होला।
हस्, धेरै धेरै धन्यवाद सर यहाँको समयको लागि।
धन्यवाद।
स्वास्थ्य क्षेत्रका समस्या समाधानमा होस् या महामारी नियन्त्रणमा सरकारले अभिभावकको भूमिका खेल्नुपर्छ भने जनसमुदायले सचेतकको, किनकि हामी विश्वास गर्छौँ समयमा सतर्कता जीवनको रक्षा। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिएको छ। हामी यहाँहरूसँग फेसबुक, ट्विटर र युट्युब मार्फत निरन्तर जोडिरहनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।